हाम्रो गेट मिटिङमा भेला भइदिनु भयो, उहाँहरू सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिँदै, कर्मचारी सधैँ हामी एक हुन्छौँ र हिजोको दिनमा शुक्रबारसम्म पेन्सनर्स युनियनले यहाँ धरना दिनुभएको थियो, गेट मिटिङ गर्नुभएको थियो भनेदेखिलाई उहाँहरूको समस्याको समाधान भए पश्चात आज हामी फेरि दार्जिलिङ नगरपालिकाभित्र अनि बाहिरको कार्यरत कर्मचारीहरूको आजदेखिको गेट मिटिङ थियो र यो गेट मिटिङलाई चाहिँ धेर समय नलिकन हाम्रो चेयरम्यान सर श्री दिपेन ठकुरी अनि एक्जिक्युटिभ अफिसर अनि फाइनेन्स अफिसरले बोलाउनु भएकोमा हामी एकदमै धन्यवादी छौँ। समय धेरै नलिकन उहाँहरूले एकदमै हामीलाई चाँडैभन्दा चाँडै बोलाउनु भयो र हामी यहाँ चिच्याउनु कराउनु परेन है। सबैको समय बहुमूल्य छ र जुन प्रकारको आज एकदमै डिस्कसनहरू भयो, धेरै समस्याको समाधान हुने पक्षमा हामी आइसकेका छौँ भनेदेखिलाई हामी एउटा परिवार हौँ, जस्तै भए तापनि नगरपालिकाभित्र हामी बस्छौँ भनेदेखिलाई चेयरम्यान सर, इओ सर अनि फाइनेन्स सर हाम्रो बाउ हुनुहुन्छ भनेदेखि हामी छोराछोरी हौँ। हामी छोराछोरीले दङ्गाउनु पाउँछौँ, हामी रुनु कराउनु पाउँछौँ जबसम्म हाम्रो केही पुरा हुँदैन भनेदेखिलाई उहाँहरूले पनि हामीलाई छोराछोरी सम्झेर आज हामीलाई धेरै कुराहरू भन्नुभयो, बुझाउनु भयो अनि हामीले बुझे मार्फत कतिपय समस्याहरू कलकत्ता अनि सिलगढी गएर मात्र समाधान हुने भनेदेखिलाई उहाँहरू स्वयं हामीसँग चाँडैभन्दा चाँडै गइदिने, उहाँहरू नै हामीसँग गइदिने, बसिदिने, मिनिस्टर्सहरूलाई भेटिदिने बाचा गर्नुभएको छ भनेदेखिलाई यहाँ हुने समस्या चाहिँ जुन चाहिँ हाम्रो वेतन तलब लिएर थियो, जुन चाहिँ 8,000 हामी भुक्तभोगी छौँ, 8,000ले हामीलाई पुग्दैन भनेर आज हामी यो उभिएको थियौँ भनेदेखिलाई उहाँहरूले आज हामीलाई दिनभरिको समय, आधा दिन त बितिसक्यो, आधा दिन पर्खिदिनु भन्नुभएको छ र भोलि 11, 11:30मा चाहिँ उहाँहरूले हामीलाई कति बढाउने, के बढाउने, हामीले हाम्रो माग राखिसकेका छौँ भनेदेखिलाई उहाँहरूले हामीलाई भोलि यति बढ्ने भनेर चाहिँ दिन्छु भन्नुभएको छ र त्यसमा हामी विश्वसित भएर निस्केका छौँ र यो आधा दिनको समय हो भनेर चाहिँ हामीले लिखित रूपमा मागेनौँ, कारण तपाईँहरूलाई हामीले लिखित रूपमा माग्छौँ भनेर गएको थियौँ भनेदेखिलाई यो आधा दिनमा हामीलाई उहाँहरूले निश्चय नै हाम्रो डिमान्ड चाहिँ राम्रोसँगले फुलफिल हुने एउटा कुरा पनि हामी आशावादी बनेका छौँ र यदि भोलि 11देखि 11:30सम्म हाम्रो डिमान्ड फुलफिल नभएको खण्डमा चाहिँ फेरि पनि हामी यसरी नै गेट मिटिङ गरेर चिचाइ कराइ नै रहनेछौँ। र तपाईँहरू यो हाम्रो कुराहरूमा समर्थन हुनुहुन्छ होइन? तपाईँहरू सबैले भन्नुहोस् है, फेरि दुई यिनीहरू गएर के बात मार्यो भन्ने कुरा नहोस्। समाधान चाहिँ भोलि बिहान दुईटामा एउटा, कारण अहिलेको अहिले नै रिटायर्ड पर्सनको 2.5 लाखको कुरा चाहिँ कहिले दिने भन्ने सक्नु हुँदैन, कारण यहाँनिर फन्डको विषय। त्यसै कारण यो भेला चाहिँ भइदिनुहोस्। धन्यवाद सबैलाई। नमस्कार, च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई अनि पटक पटक दार्जिलिङ नगरपालिकाको मात्र तपाईँहरूलाई न्युज आउँदैछ भनेदेखिलाई आज हामी दार्जिलिङ नगरपालिकाभित्र अनि बाहिर कार्यरत कर्मचारीहरूको धेरैवटा डिमान्डहरू लिएर यहाँनिर गेट मिटिङ बसेका थियौँ भनेदेखिलाई प्रथम दिनै हामीलाई भित्रबाट बोलाउनु भएर बातचित भयो र भर्खरै मात्र बातचित भए पश्चात धेरैवटा समस्याहरू सिलगढी हुँदै कलकत्ता जानुपर्ने अनि कलकत्ता जाँदाखेरि कतिवटा अब्स्टिकल्सहरू आएकोमा चेयरम्यान लगायत एफओ सर, इओ सर सम्पूर्ण हामीसँग युनियनको टोलीसँग जाइदिने उहाँहरूले बाचा गर्नुभएको छ भनेदेखिलाई हाम्रो रिटायर भएर 2.5 लाख पाउने त्यसको विषयमा चाहिँ अलिकति समय लाग्छ भन्नुभएको छ भनेदेखिलाई तलब बढाउने जुन चाहिँ हामी कर्मचारी 8,000मा भुक्तभोगी काम गरिरहेको छौँ भनेदेखिलाई 8,000 तलब बढाउने चाहिँ भोलि उहाँहरूले आधा दिन माग्नु भएको छ अनि आधा दिनमा भोलि 11, 11:30को भित्रमा चाहिँ उहाँहरूले कति बढाउने के बढाउने भन्नुभएको छ। त्यसमा हामी सम्पूर्ण कर्मचारी युनियन पक्ष आशावादी बनेका छौँ।
यस डिमान्डलाई उहाँहरूले हाम्रो फुलफिल गरिदिनुहुन्छ भन्ने।
कति चाहिँ माग गर्नुभएको थियो तपाईँहरूले?
हामीले चाहिँ 20देखि 25,000 भनेको थियौँ, तर हामी अन्तमा आएर चाहिँ 15,000मा चाहिँ हामी अडिएका छौँ।
15,000सम्म भएन भने चाहिँ?
15,000 भएन भने अब हेर्नुहोस् है, यस्तो छ, नगरपालिकाभित्र पनि धेरैवटा आज हामी बस्यौँ क्या, फन्डहरूको विषय लिएर पनि धेरैवटा चर्चा परिचर्चा भयो अनि त्यो फन्डहरूको धेरै कमी कमजोरीहरू भइरहेको छ। र यो चाहिँ यो बोर्ड र अहिले आउने अथोरिटीको मात्र दोष होइन, धेरै अगाडिदेखि यो भएर आएको छ। विदित तपाईँहरूलाई छैन होला सायदै, तरै पनि म यो भन्न चाहन्छु कि हामीलाई थाहा थियो, तरै पनि हामी अब उहाँहरूलाई भन्यौँ हामीले कि उहाँहरू जति पनि अहिले बोर्ड पक्ष बस्नुभएको छ, अथोरिटी बस्नुभएको छ, उहाँहरूलाई हामीले हाम्रो डिमान्ड आमा बाउ भनेर राख्नै पर्छ भनेदेखिलाई चाहिँ धेरै अगाडिदेखिको यस्तो यहाँभित्रको फन्डहरूमा चाहिँ प्रब्लम भइरहेको छ र आज गएर धेरै समस्याको समाधान उहाँहरूले गर्दैछु भन्नुहुँदैछ भनेदेखिलाई हामीले 15,000 चाहिँ एकदमै डिमान्ड राखेका छौँ। तरै पनि अब अफिसको जुन चाहिँ पैसाको प्रब्लमहरू, फाइनेन्स प्रब्लमहरू भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले के कसो भन्नुहुन्छ, तरै पनि हामी चाहिँ 15,000मै अडिग छौँ, कारण हामीले त फेरि कम्ती गर्छौँ भन्नु सक्दैनौँ नि त, होइन?
टोटल कतिजना हुनुहुन्छ कर्मचारीहरू तपाईँ?
हाम्रो त 450भन्दा बेसी छ सबै जोडेर, पर्मानेन्ट अनि डेली वेजेस स्टाफ। अनि डेली वेजेस चाहिँ यहाँ धेरैवटा क्याटेगोरी छुट्याइएको छ भनेदेखिलाई 8,000 पाउने चाहिँ 230 जना छौँ। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।